यो ट्राफिक जरिमाना सम्बन्धी मेरो सानो गुनासो छ भन्छु है। कुरा कहिलेको हो भने 2083 1 महिना 22 गते म हाम्रो यो वालिङदेखि क्याटरिङको सामान लिएर दामाचौर, चापाकोटभन्दा अगाडि दामाचौर जाँदै थिएँ। चापाकोटमा चेकिङ थियो अनि गाडी रोक्नुभयो, मैले रोकेँ। अनि उहाँले सरस्वती पहिला लाइसेन्स बिल बुक भन्नुभयो, दिएँ। अनि सर र अगाडि लाइटदेखि पछाडि ब्रेक लाइटसम्म हेर्दै जानुभयो। टट्ट ढोका खोलेर नि हेर्नुभयो। अझ म सिट बेल्ट लगाएकै थिएँ, जुत्ता जुत्ता भन्दै ढोका खोल्नु मलाई रमाइलो पनि लाग्यो। अनि त्यहाँबाट अरू कागज मलाई दिएर लाइसेन्स लिएर जानुभयो अगाडि, उहाँहरू अलि अगाडिपट्टि, त्यो गाडीको अगाडिपट्टि खुरुखुरु जानुभयो। त्यहाँबाट तपाईँको सिट क्षमता कति भन्नुभयो। मेरो त मिनी ट्रक तिनजना भने। तपाईँहरू चारजना हुनुहुन्छ, जरिमानामा पर्नुभयो भन्नुभयो क्या उहाँले। हो, हामी चारजना थियौँ, चालक र सहचालक दुईजना भइहाल्यो, दुईजना त्यो क्याटरिङको भाइहरू त्यो टेन्टहरू लाउनुको लागि हिँड्नुभएको थियो, चारजना थियौँ। अनि उहाँले त्यो भन्दै लाइसेन्स लिएर जानुभयो र लाइसेन्समा नाम सोध्नु पऱ्यो भने त्यहीँ लेखेको हुन्छ अरे, खुरुखुरु खगेन्द्र प्रसाद अर्याल भनेर भर्नुभयो। गाडी नम्बर अगाडि देखिएको भयो, गएको 5048 भनेर गाडीको अगाडि गएर लेख्नु भएको थियो फेरि। अनि कसुर सम्बन्धी दफा 9-15 भनेर लेख्नुभयो। यो माल सामान मान्छे क्षमताभन्दा बढी राखेको भन्ने रहेछ यो 9को 15मा। अनि यो पूर्जी जारी गर्नेको नाम चाहिँ लोकबहादुर सिंहजाली मगर, उहाँ ट्राफिक लोकबहादुर सिंहजाली मगर। अर्को एउटा महत्त्वपूर्ण कुरा त उहाँले के हेर्नु भएन भने त्यो जुन लाइसेन्स लिएर गएर त्यो लाइसेन्समा नाम हेर्दै टिप्नु भएको थियो नि, लेख्नु भएको थियो नि, त्यसको म्याद कहिले सकिएको थियो अथवा सकिएको थिएन, त्यो ठिक छ कि छैन त्यो हेर्नु भएन। मेरो चाहिँ डिसेम्बर 4 2025मा सकिएको हो त्यो लाइसेन्स कि, त्यो सकिएर मैले रिन्यू गरेर यो यस्तो कागज दिन्छ नि, यो खल्तीमा हालेर झोलामा राखेर हिँडिरहेको थिएँ। आजभोलि चाहिँ रिन्यू गर्दा त्यो पुरानो हाम्रो त्यो स्मार्ट लाइसेन्स पनि फिर्ता सँगै पाइँदो रहेछ, त्यो थियो मसँग, त्यो लाइसेन्स बिल बुक भन्दा बिल बुकसँग सँगै थियो, त्यो दिएँ। अनि उहाँले त्यो म्याद छ छैन त्यो केही हेर्नु भएन, उहाँले त उही जरिमानै ठेलिसकेर उहाँसँग यो रातो चिरकटो ठमाउनैपट्टि लाउनु भयो क्या खुरुखुरु। यो चाहिँ मैले रिन्यू गरेर 2025 डिसेम्बर 4मा भ्याइयो, रिन्यू गरेर 2030 डिसेम्बर 3सम्म भयो। होइन, उहाँले त्यो फेल भएको लाइसेन्स त हेर्नु भएन, खुरुखुरु त्यसै पनि नाम टिप्नुभयो अनि यो चिरकटो थमाइदिनु भयो। एकजना मान्छे बसेको भनेको कहाँ हो भने चापाकोटमा, उहाँकै बाटोमा यो मिर्दीबाट भित्र जाने गाडी छभरि मान्छे हालेर हिँडेको कतिवटा प्रमाण चाहियो, म पठाइदिन सक्छु, बुझ्नुभयो। त्यो सिट क्षमताको कुरा गर्दा कि मलाई यो जरिमाना गर्नुभयो भन्ने गुनासो होइन, त्यो कोही कोही त कुराहरू परिस्थिति अनुसार पनि त्यसो हेरिदिनु पर्ने हुन्छ। दुईजना त्यो स्टाफ टेन्ट लाउने स्टाफ लिएर गएको, त्यसमा हामी तिनजनाको सिटै हो, चारजना थियौँ। त्यो ट्रकको क्याबिन ठुलै हुन्छ, बस्न अप्ठ्यारो पनि भएको थिएन। उहाँले त ठ्याक्क त्यो इस्यु खोजेर ल यसमा गल्ती भयो, यो जरिमाना काट्नुहोस् भनेर ठ्याक्कै 1000को चिरकटो थमाइदिनु भयो। 1000 कि कति 500देखि 1500 पर्ने रहेछ यो म दफाको। मेरो त एक्सपायर भएको त काम नलाग्ने लाइसेन्स हुँदै छ, मैले त जरिमाना त तिर्छु, अब त्यो लिन आउने कि के गर्ने त्यो जो कि त्यसको म्याद छैन केही छैन, अब अर्को प्रिन्ट भएर आयो भने यो लिएर गएर पाइएला, उहाँले त्यति त हेर्न पर्थ्यो नि, होइन र हजुर? हस्, बिदा भएँ।